त्यो म 100% भन्न सक्छु, बालेन मन्त्री कुनै पनि हालतमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनै सक्दैन। किन हुन सक्दैन? त्यो उहाँका आमाहरूको गुनासोहरू सरकारले सुन्नुपर्छ। किन भन्दाखेरि उहाँहरू रियल जेन्जी भनेको उहाँहरू हो। अहिले चाहिँ जेन्जी भनेर फाइदा अर्कैले उठाइरहेको छ। सुशीला कार्कीले चाहिँ अलिकति अनुभवी महिला हुन् भनेर चाहिँ उहाँलाई दियो, किनकि अहिले बालेनलाई हर्कलाई नबनाउने, ताकि 6 महिनापछि 5 वर्षको लागि होइन स्थायी रूपमा बनाउन सकियोस् प्रधानमन्त्री। वीर शहीदहरूलाई म आज यहाँ सम्झन चाहन्छु र उनीहरूको लागि हार्दिक श्रद्धाञ्जली व्यक्त पनि गर्न चाहन्छु। आज नेपालमा घटेको एकदमै ठुलो घटना 2062-63 पनि एकदमै ठुलो घटना घटेको थियो, जहाँ नेपाली सम्पूर्ण जनताहरू थिए। आज पनि सम्पूर्ण नेपाली जनताहरू जेन्जीहरू छन्, जसमा रगत बगाएका सम्पूर्ण नेपाली आम जनताहरूले मात्र छन्। तर यसको फाइदा, विभिन्न कुराहरूको फाइदा चाहिँ नेताहरूले, विभिन्न पार्टीका राजनीतिक दलका नेताहरूले लगिरहेको देखिरहेको छ। परम्परागतदेखि नै हामी देख्दै आइरहेका छौँ। करिब दशकौँदेखि हजारौँ आमाहरूलाई, हजारौँ बुवाहरूलाई अनाथ बनाइयो, हजारौँ आमाहरूलाई विधवा बनाइयो, उनको रगत पोखियो, खुन पोखियो।
अस्ति आन्दोलनमा आइएको थियो, कहाँ कहाँ आउनु भएको थियो?
तर आएँ म यहाँ माथि बानेश्वरमा पनि आएँ, यहाँ पनि आएँ, दुइटै दिन सहभागी भएँ।
हो,
तर मैले अहिले के देखेँ भन्दाखेरि
के लाग्यो त समग्रमा?
समग्रमा भन्नुपर्दा हाम्रो सफलता सबैभन्दा विश्वको इतिहासमा सबैभन्दा छिटो सफलता हात पर्यो। तर यसको फाइदा भने अझ पनि नक्कली जेन्जीहरु, जसले चाहिँ विभिन्न पार्टीका कार्यकर्ताहरूले आएर फाइदा लगिरहेका छन्। र अहिले मिडियामा, सोसियल मिडियामा एउटा नकारात्मक कुरा के भाइरल भइरहेको छ भन्दाखेरि यो जेन्जी हो, ऊ जेन्जी हो भनिरहेका छन्। एउटा इन्टरभ्यू दिएकै भरमा जेन्जी हुने भए कोही व्यक्ति ऊ कार्यक्रममा सहभागी भएको भएन, आन्दोलनमा सहभागी भयो कि भएन, त्यो नहेरेर, ती भिडियो फुटेजहरू नहेरेर कुनै पनि व्यक्तिलाई अहिले यो जेन्जी हो, ऊ जेन्जी हो भने विवाद गरिरहेका छन् व्यक्तिहरू। तर रियलमा भन्ने हो भने जेन्जीहरु जो हुन् शहीदका आमाहरू हुन्, शहीदका दाजुभाइहरू हुन्, उनीहरूलाई जो हस्पिटलमा पढिरहेका छन् उनीहरू भनेको रियल जेन्जी हो। र हामीहरू पनि उहाँ सहभागी भएका थियौँ। तर यहाँ फाइदा चाहिँ अर्कैले लिइरहेको छ अहिले। र अहिले एउटा प्रमुख समस्या के हो भन्दाखेरि हामीले एजेन्डा राखिरहँदा प्रमुख एजेन्डा भनेको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चुन्नुपर्ने व्यवस्था आउनु पर्यो भन्यो। तर उनीहरूलाई यो कुरा थाहा छैन कि संविधानको नियम थाहा छैन। पहिलो कुरा हामीले के बुझ्नु पर्यो, संविधानको बुझ्नु पर्यो। संविधानको धारा 76 के उल्लेख गरेको छ भन्दाखेरि प्रतिनिधि सभाको सदस्य भएको सांसदले मात्र प्रधानमन्त्री बन्न पाउने व्यवस्था भनेर त्यहाँ उल्लेख गरिएको छ। तर अहिले हाम्रा जेन्जीहरु के भनिरहेका छन्, हामीलाई प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चुन्ने व्यवस्था हुनैपर्छ भन्छन्। यो सम्भव हुनको लागि सर्वप्रथम हामीले के गर्नु पर्यो भन्दाखेरि अन्तरिम सरकार जारी गर्नु पर्यो, अन्तरिम संविधानलाई खारेज गर्नु पर्यो। जबसम्म संविधान खारेज हुँदैन, संविधानको धारा 76 जबसम्म प्रतिनिधि सभाको सदस्य भएको व्यक्तिले मात्र प्रधानमन्त्री बन्न पाउने जुन व्यवस्था छ त्यसलाई हटाएर त्यसलाई प्रतिस्थापन गरेर त्यसको ठाउँमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चुन्ने व्यवस्था छ भनेर त्यहाँ जबसम्म उल्लेख गरिँदैन तबसम्म हाम्रो माग पुरा हुँदैन भन्ने म विश्वस्त छु। अझ पनि संविधान खारेज हुनुपर्छ र अन्तरिम सरकार जारी गरेपछि मात्र 6 महिनापछि चाहिँ त्यो सफल हुन्छ। किन हुन्छ भन्दाखेरि हामीलाई चाहिँ संविधान संशोधन गर्नको लागि के हुनु पर्यो, संविधान संशोधन गर्नको लागि संसदमा बहुमत चाहिन्छ।
तपाईँहरू त सुन्नु न, तपाईँहरू त बालेन शाहले भनेको कुरा मान्दै अगाडि बढ्नुहुन्थ्यो, यो चाहिँ कसको विचार हो? तपाईँहरू त बालेनले लेखेको स्टेटस हेर्दै हेर्दै यो आन्दोलनले ठुलो रूप लिएको भन्ने कुरा छ, सबै कुरो बालेनले आदेश दिएछ स्टेटसबाट त, अब त्यसलाई कसरी बुझाउनुहुन्छ?
बालेन शाहलाई हजुर अग्र रूप लियो। हजुर
के गरी हेर्नु भएको छ बालेनले?
हो, म कसरी हेर्छु भने
नेतृत्व गर्न नि बालेनलाई नै बोलाएको थिए ताल परे।
हो अहिले के कस्तो छ भन्दाखेरि बालेन शाहलाई चाहिँ अहिले यस्तो अवस्थामा एकदमै डर छ, उहाँलाई आक्रमण हुन सक्ने कुरा थियो अहिले। त्यसैले पनि उहाँ हाम्रा यी शहीदहरूको जहाँ चाहिँ दाह संस्कार भइरहेको त्यहाँ उपस्थित हुन सक्नु भएन, किनकि आक्रमण हुनसक्छ। अहिले हामीले विभिन्न व्यक्तिहरूलाई आक्रमण भइरहेको, जस्तै सुदन गुरुङलाई अस्ति आक्रमण भयो, ढुङ्गा हानेको भन्ने हामीले भिडियो फुटेजहरू पनि देख्यौँ होइन। बालेनले चाहिँ 6 महिनापछि गर्छु जुन भन्यो नि, त्यो म 100% भन्न सक्छु, बालेन मन्त्री कुनै पनि हालतमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनै सक्दैन। किन हुन सक्दैन? संविधान अनुसार जाने हो भनेपछि हाम्रो चाहिँ संविधानको धारामा प्रतिनिधि सभाको सदस्य हुनुपर्छ। जुन सुशीला कार्कीलाई हामीले अहिले प्रधानमन्त्री बनायौँ त्यो पनि अनौपचारिक, संवैधानिक, असंवैधानिक तरिकाले बनाएका छौँ। किन भन्दाखेरि संविधानको धारा 76 प्रतिनिधि सभाको सदस्य हुनुपर्छ प्रधानमन्त्री बन्नको लागि। एउटा त्यसले रोक लगाएको छ उहाँलाई, उहाँ प्रतिनिधि सभाको सदस्य होइन। अर्को कुरा उहाँलाई के रोक लगाएको छ, उहाँ चाहिँ नेपालको पहिलो महिला प्रधान न्यायाधीश पनि हो। र संविधानको धारा 76 उपधारा 4 हो कि कतिमा चाहिँ के भनेको छ भन्दाखेरि नेपालको प्रधान न्यायाधीश अथवा सर्वोच्च अदालतको न्यायाधीश भइसकेको व्यक्तिले कुनै पनि सरकारी पदमा आबद्ध हुन नपाउने भनेर त्यहाँ उल्लेख गरेको छ।
रवि लामिछाने निक्ले, यो हाम्रो राष्ट्रको संरचनाहरू, राष्ट्रिय सम्पत्तिहरू जल्यो, पुलिस चौकीहरूदेखि लिएर जले।
हजुर,
अब यता मृत एउटा दुःखको कुरा हो भने राज्यको सम्पत्ति पनि जले नि, यसलाई चाहिँ के गरे तपाईँले के भन्न चाहनुहुन्छ?
अब यसलाई के भन्छु भन्दाखेरि अब यो अहिले सबै कुराहरू अहिले तत्कालै यो पुनर्निर्माण हुन्छ भन्ने मलाई लाग्दैन होइन। यसको लागि चाहिँ अब तत्काल निर्णयहरू सरकारले लिनुपर्छ। हाम्रो अहिलेको जुन सुशीला कार्की प्रधानमन्त्री हुनुभएको छ, उहाँले चाहिँ विभिन्न मन्त्रीहरू पनि चुनिसक्नु भएको छ। उहाँले चाहिँ छिटो निर्णय लिएर चाहिँ यसलाई पुनर्निर्माण गर्नुपर्छ भन्ने लाग्छ मलाई।
तपाईँ कसरी थाहा पाएर यो आन्दोलनमा आउनुभयो 23 गते? तपाईँ एउटा विद्यार्थी हो नि होइन?
हो, यो मेन कुरा, यो मेन पोइन्ट हो। कसरी सुन्नुहोस् है त, यहाँनिर के गलत भ्रम फैलिरहेको छ सामाजिक सञ्जालमा भन्दाखेरि यो मिरज ढुङ्गाना भन्ने छ नि, उहाँ राम्रो व्यक्ति हो है, मैले नराम्रो भनेको छैन। उहाँ जेन्जी हो, रियल जेन्जी नै हो उहाँ। तर उहाँले चाहिँ यो आन्दोलन सुरु हुनुभन्दा पहिला एउटा इन्टरभ्यू दिनुभएको रहेछ। त्यो इन्टरभ्यूकै आधारमा अहिले उहाँलाई रियल जेन्जी भनिरहेको छ। म के भन्छु भन्दाखेरि कुनै पनि व्यक्तिहरूले है त, तपाईँले देख्नु भएको छ मिरज ढुङ्गानाले आन्दोलनमा सहभागी भएको भिडियोहरू, फोटोहरू देख्नु भएको छ? ल ठिक छ, देख्नुभयो होला, आन्दोलनमा सहभागी भयो, तर त्यसको मेन नेतृत्व सरकार तत्काल गठन गर्नुपर्ने छ, प्रधानमन्त्री तत्काल चुन्नुपर्ने जुन व्यवस्था थियो त्यो चाहिँ सुदन गुरुङले लियो। म सुदन गुरुङलाई पनि पक्ष लगेको छैन है त, को हो म जान्दैन। सुदन गुरुङलाई जो अहिले विवादमा तानिरहेका छन् होइन, जे भए पनि सरकारलाई प्रधानमन्त्री तत्काल चुन्न सफल हुनुभयो नि होइन। यस्तो हाम्रो यो कर्फ्यू लागिरहँदा हामीलाई म पनि जाने निर्णय गरेको थिएँ है त, तर हामीहरूलाई चाहिँ जान दिएन। आर्मीहरू सबै ठाउँमा सुरक्षाकर्मीहरू खटाइएको थियो, तर उहाँहरूले कसरी जानुभयो, कसरी सरकारमा प्रधानमन्त्री सुशीला कार्कीलाई चुन्नुभयो, त्यो नै ठुलो कुरा हो। अहिले यो जेन्जी ऊ जेन्जी भनेर विवाद गर्नु सबैभन्दा ठुलो गलत कुरा हो भन्ने लाग्छ मलाई।
ल हुन्छ हुन्छ, धन्यवाद।
ल यति भन्दै
अन्तिममा भनिदिनु न, तपाईँको साथीहरू ज्यान गुमाउनु भएको छ, कतिपय हस्पिटलमा हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
अरू हजुर उहाँलाई के, उहाँको आमाहरूलाई म के भन्न चाहन्छु भने चाहिँ उहाँको आमाहरूको गुनासोहरू सरकारले सुन्नुपर्छ। किन भन्दाखेरि उहाँहरू रियल जेन्जी भनेको उहाँहरू हो। अहिले चाहिँ जेन्जी भनेर फाइदा अर्कैले उठाइरहेको छ, तर हस्पिटलका बेडहरूमा हाम्रा पश्चिमेलीहरू, हाम्रा विभिन्न नेपालभरिका नागरिकहरूले ज्यान गुमाउनु भएको छ, जो पढ्न आइराख्नु भएको छ। र उहाँले के कुरा सुनिरहेको छ भन्दाखेरि धमाधम सीसीटीभी फुटेजहरू हेर्दै उनीहरूलाई पक्राउ गर्ने भन्ने कुरा आयो। यो सबैभन्दा ठुलो समस्याको कुरा हो। किन भन्दाखेरि जब एउटा भाडा बस्न, भाडा गुजार्न पनि कति गाह्रो भइरहेको छ, काम गरेर खाइरहेका व्यक्तिले सामाजिक सञ्जालमा उनीहरूलाई सामाजिक सञ्जाल बन्द गरिदिएपछि उनीहरूले अग्र रूप लिएका हुन् र उनीहरूको माग चाहिँ अहिले निर्णय, उनीहरूको माग र निर्णय अनुसार चाहिँ सरकारले उहाँलाई राहत दिनै पर्छ। त्यो 10 लाखले हुँदैन के। अझ पनि हस्पिटलमा अस्ति एउटा भिडियो आइरहेको थियो, मैले चाहिँ उपचार नपाएर म खटिरहेको छु भन्ने एउटा व्यक्तिको कुरा सुनेको थिएँ।
15 लाख तोक्या।
हजुर, 15 लाख तोकेको छ अहिले।
अब नेता कुट्ने, चौकी जलाउने, सिंहदरबार जलाउने, सर्वोच्च जलाउनेहरूलाई त समातेर कारवाही त गर्न पर्ला त, कानुनको कठघरामा उभाउनु पर्ला नि त।
हो, यसमा पर्यो
अब आन्दोलन भयो, जेनजी जेठो जेनजी युवाले भनेर जे पनि गर्न त पाइँदैन थियो होला नि बाबु, के भन्नुहुन्छ त?
त्यो यस्तो कुरा हो। यदि अहिले जेन्जीले नगरेको भए के प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिन्थ्यो भने कुन आधारमा भन्न सक्नुहुन्छ त? राजीनामै हुँदैन थियो कि प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै हालतमा राजीनामा दिँदैन पनि थिए। र अहिलेको जुन प्रधानमन्त्री चुन्यौँ, यदि उनीहरूले हामीलाई
केपी ओलीको ठाउँमा 70-73 वर्षको केपी ओली हटे पनि आउन त त्यही 70-73 वर्षको बाको ठाउँमा आमा भने जस्तो त भयो भने होइन र?
हो, यो
17देखि 27कोले आन्दोलन गर्ने भने 17देखि 27को प्रधानमन्त्री कोही भयो त? तपाईँले आँट गर्न सक्नु भएन, हिम्मत गर्न सक्नु भएन।
यसमा समस्या के हो भन्दाखेरि चाहिँ कार्यकर्ताहरू छन् है त, विभिन्न पार्टीका कार्यकर्ताहरू चाहिँ जुन हर्क साम्पाङलाई चाहिँ उ गर्नुपर्ने थियो, हर्क साम्पाङको कुरै लगेन उनीहरूले,
हर्क त बरु अझ उमेर कम थियो, हर्कलाई दिन चाहेनन्।
चाहेन। त्यही त हामीहरूको माग चाहिँ हर्कलाई थियो होइन, तर उनीहरूले चाहेनन्। सुशीला कार्कीले चाहिँ अलिकति अनुभवी महिला हुन् भनेर चाहिँ उहाँलाई दियो, किनकि अहिले बालेनलाई हर्कलाई नबनाउने, ताकि 6 महिनापछि 5 वर्षको लागि होइन स्थायी रूपमा बनाउन सकियोस् प्रधानमन्त्री भन्ने उद्देश्यले चाहिँ अहिले उहाँलाई बनाइएको
यो आन्दोलनलाई उक्साउने, जेनजीको समूहलाई मैदानमा भनौँ रोडमा आउन, यो उक्साउन सपोर्ट गरेको भनेर बालेनलाई कारवाही गर्दा ठिक होला कि नहोला?
यो
यति बेला मुद्दा पनि परिसकेको छ बालेनमाथि।
हो। अब कारबाही भन्दा पनि कस्तो भन्दाखेरि अब सम्पूर्ण नागरिकहरूले है त, विभिन्न इन्फ्लुएन्सरहरूले, युट्युबरहरूले सबैले यसमा चाहिँ यसको प्रचार प्रसार चाहिँ सबैले गरेका थिए। यो चाहिँ उहाँलाई मात्रै पक्राउ गर्ने भन्ने कुरा हुँदैन यसमा, किनकि उहाँले गर्यो, अरूले पनि गर्यो नि त होइन। सम्पूर्ण इन्फ्लुएन्सरहरूले गर्यो, युट्युबरहरूले, टिकटकर स्टारहरूले सबैले गरेका थिए, गर्ने भए सबैलाई पक्राउ
अनि उक्साउने अनि परे ठाउँमा आएनन् नि त,
हो। नआउनुको मेन कारण भनेको उहाँको अब धम्कीहरू आइरहेको होला विभिन्न
मान्छे बिते ठाउँमा पनि गएनन् पशुपति।
हो। यो चाहिँ गलत कुरा हो। उहाँले अब हर्क साम्पाङले हस्पिटलमा गई भेट्नुभयो, सबैलाई सबैको भावनाहरू बुझ्नुभयो होइन, तर उहाँ जानु भएन। यो चाहिँ उहाँको गल्ती हो, केही समस्या हुनसक्छ यो विषयमा मलाई थाहा छैन।
तपाईँलाई नेतृत्वकर्ता को भन्ने चाहिँ थाहा थिएन है सडकमा आउँदै गर्दा?
सडकमा आउँदा नेतृत्वकर्ता को हो कसैलाई थाहा छैन के, न त सुदन गुरुङले नेतृत्व लगेको थियो, न त मिरेश ढुङ्गानाले लगेको थियो।
थाहा छैन।
मिरेश ढुङ्गानाले त इन्टरभ्यू आन्दोलनमा देखेको पनि छैन।
के के उद्देश्यले तपाईँ रोडमा आउनुभयो?
म चाहिँ युट्युबर र टिकटकरहरूको भिडियो देखेर आएको है त, मैले यिनीहरूको इन्टरभ्यू देखेर आएको होइन। यी जति पनि अहिले भाइरल भइरहेछन् यिनीहरू, मैले चाहिँ युट्युबरको भिडियो देखेर चाहिँ आन्दोलन अब जसरी हुन्छ हामी युवाहरूको सफल पार्नुपर्छ, हामी गाउँबाट आएका छौँ, अहिले कस्तो समस्यामा छौँ भन्ने बुझ्यौँ र आएँ म, सफल पनि भयो।
के उद्देश्य थाहा थिएन, तर जेनजीको आन्दोलन हुँदैछ जाउँ भन्ने तरिकाले आउनुभयो।
उद्देश्य थाहा थियो सरकार ढाल्नै।